आउनुस् आज हामी देख्दामा चाहिँ धेरै नै सानो सानो वाक्यहरू तर धेरै नै महत्त्वपूर्ण अङ्ग्रेजी सिक्नको लागि धेरै नै महत्त्वपूर्ण वाक्यहरूको अभ्यास गर्नेछौँ। यसरी नै हामी दिन प्रतिदिन इङ्ग्लिस बोल्ने प्र्याक्टिस गर्नेछौँ। म हुँ, म छु भन्नलाई के भन्ने? I am. I am. म खुसी छु भन्नु पर्यो। I am happy. I am happy. म तयार छु। I am ready. Ready को अर्थ हुन्छ तयार हुनु। I am ready. म थाकेको छु। I am tired. Tired को अर्थ हुन्छ थाकेको। I am tired. म सक्छु भन्नुपर्दा I can. Can को अर्थ हो सक्नु। I can. म गर्न सक्छु भन्नु पर्यो। I can do it. I can do it. म तिमीलाई सहयोग गर्न सक्छु। I can help you. I can help you. म पकाउन सक्छु भन्नुपर्दा I can cook. के भन्ने रहेछ? I can cook. म गर्छु भन्नुपर्दा चाहिँ I do. के भन्ने? I do. म आफ्नो काम गर्छु। I do my work. I do my work. I do my work. म हरेक दिन योगा गर्छु। I do yoga daily. Daily को अर्थ हुन्छ हरेक दिन, दिनदिनै। I do yoga daily. म जुन मनपर्छ त्यही गर्छु भन्नु पर्यो। I do what I love. मलाई जे मनपर्छ त्यही गर्छु। I do what I love. म पनि भन्नुपर्दा I also. I also. Also को अर्थ हो पनि। I also. म पनि चिया चाहन्छु भन्नु पर्यो। अब चिया खानु मन छ, म पनि चिया चाहन्छु। I also want tea. I also want tea. म पनि त्यहाँ गएँ भन्नु पर्यो। I also went there. Go को अर्थ हुन्छ जानु र यो went को अर्थ हुन्छ गएँ। Past tense. I also went there. म पनि उसलाई चिन्छु। I also know him. I also know him. अब म भन्नु पर्यो। Now I. Now I. अब म बुझ्छु। Now I understand. पहिला बुझ्दिन थिएँ, अब म बुझ्छु भन्नु पर्यो नि। त्यस्तो भन्नुपर्दा Now I understand. अब म जान्छु। Now I will go. Now I will go. अब म ठिक छु। Now I am fine. Now I am fine. म गर्दिन अथवा म छैन भन्नुपर्दा I don't. I don't. मलाई यो मन पर्दैन। I don't like it. I don't like it. म मासु खाँदिन। I don't eat meat. I don't eat meat. म गर्नेछु भन्नुपर्दा I will. I will. म तिमीलाई मद्दत गर्नेछु। I will help you. भविष्यमा हुने कुरा बताउनु पर्दा I will. I will help you. म तिमीलाई मद्दत गर्नेछु। म तिमीलाई फोन गर्नेछु। I will call you. र म तिमीलाई बोलाउनेछु भन्नुपर्दा पनि I will call you. म फेरि प्रयास गर्नेछु। I will try again. Again को अर्थ हो फेरि। I will try again. म देख्छु अथवा म बुझ्छु भन्नु पर्यो। I see. I see. म जुन देख्छु। म चन्द्रमा देख्छु। I see the moon. I see the moon. म तिम्रो कुरा बुझ्छु। I see your point. I see your point. म केही देख्दिन भन्नुपर्दा I see nothing. I see nothing. म देख्छु भन्नुपर्दा I see र म बुझ्छु भन्नुपर्दा पनि I see र मैले देखेँ पास्ट टेन्समा I see को पास्ट टेन्स मैले देखेँ भन्नु पर्यो। I saw. I saw. मैले चरा देखेँ। I saw a bird. Bird को अर्थ हो चरा। I saw a bird. मैले हिजो उसलाई देखेँ नि भन्नु पर्यो। I saw her yesterday. I saw her yesterday. मैले सबै देखेँ। I saw everything. I saw everything. केवल म भनेर भन्नुपर्दा अथवा म मात्र, केवल म भन्नु पर्यो। Only me. Only me. यहाँ केवल म छु, अरू कोही छैन, म छु। यहाँ केवल म छु। Only me here. Only me here. उसले केवल मलाई बोलायो। He called only me. He called only me. केवल म र तिमी। Only me and you. Only me and you. तिम्रो लागि भन्नुपर्दा for you. For you. यो तिम्रो लागि हो। This is for you. This is for you. म तिम्रो लागि आएको। I came for you. I came for you. तिमी हौ अथवा तपाई हुनुहुन्छ भन्नुपर्दा you are. You are. तिमी दयालु छौ अथवा तपाई दयालु हुनुहुन्छ। अंग्रेजीमा तिमी, तपाई जे भन्नुपर्दा पनि you. You are kind. Kind को अर्थ हो दयालु। You are kind. तिमी सही छौ। You are right. तपाई सही हुनुहुन्छ अथवा तिमी सही छौ। You are right. तिमी मेरो साथी हौ। You are my friend. You are my friend.
तिमी गर्नेछौ भविष्यमा बताउनु पर्दा you will. You will. तिमी जित्नेछौ अथवा तिमीले जित्नेछौ। You will win. Win को अर्थ हुन्छ जित्नु। You will win. तिमीले बुझ्नेछौ भन्नु पर्यो। You will understand. तपाईले बुझ्नुहुन्छ अथवा तिमीले बुझ्नेछौ भन्नुपर्दा you will understand. तिमीलाई यो मन पर्नेछ। You will like it. You will like it. म चाहन्छु भन्नुपर्दा I want. I want. W A N T want. Want को अर्थ हो चाहनु, मन पर्नु। I want. म खान चाहन्छु। I want to eat. I want to eat. मलाई कलम चाहिन्छ। I want a pen. I want a pen. म जान चाहन्छु भन्नु पर्यो। I want to go. I want to go. म सोच्छु अथवा म सोच्दछु भन्नुपर्दा I think. I think. Think को अर्थ हो सोच्नु। I think. म त्यस्तै सोच्दछु भन्नु पर्यो। I think so. I think so. मलाई लाग्छ ऊ ठिक छ। I think he is right. I think he is right. मलाई लाग्छ यो राम्रो छ भन्नु पर्यो। I think it's good. I think it's good. मैले सुने भन्नुपर्दा चाहिँ I heard. I hear भनेको मैले सुन्छु र I heard भनेको मैले सुने पास्ट टेन्समा। मैले आवाज सुने। I heard a noise. हल्लाखल्ला आवाज सुने। I heard a noise. मैले समाचार सुने। I heard the news. न्युजको अर्थ हो समाचार। I heard the news. मैले तिम्रो बारेमा सुने। I heard about you. I heard about you. He is भनेको ऊ छ, ऊ हो, केटा मान्छेलाई he is। त्यस्तै she is भनेको उनी छिन्, उहाँ हुनुहुन्छ। अनि we are भनेको हामी छौँ। They are भनेको तिनीहरू छन् या उनीहरू छन्। ऊ मेरो दाजु हो भन्नुपर्दा he is my brother. He is my brother. आउनुस् आज हामी देख्दामा चाहिँ धेरै नै सानो सानो वाक्यहरू तर धेरै नै महत्त्वपूर्ण अङ्ग्रेजी सिक्नको लागि धेरै नै महत्त्वपूर्ण वाक्यहरूको अभ्यास गर्नेछौँ। यसरी नै हामी दिन प्रतिदिन इङ्ग्लिस बोल्ने प्र्याक्टिस गर्नेछौँ। म हुँ, म छु भन्नलाई के भन्ने? I am. I am. म खुसी छु भन्नु पर्यो। I am happy. I am happy. म तयार छु। I am ready. रेडीको अर्थ हुन्छ तयार हुनु। I am ready. म थाकेको छु। I am tired. टायर्डको अर्थ हुन्छ थाकेको। I am tired. म सक्छु भन्नुपर्दा I can. क्यानको अर्थ हो सक्नु। I can.
म गर्न सक्छु भन्नु पर्यो। I can do it. I can do it. म तिमीलाई सहयोग गर्न सक्छु। I can help you. I can help you. म पकाउन सक्छु भन्नुपर्दा I can cook. के भन्ने रहेछ? I can cook. म गर्छु भन्नुपर्दा चाहिँ I do. के भन्ने? I do. म आफ्नो काम गर्छु। I do my work. I do my work. I do my work. म हरेक दिन योगा गर्छु। I do yoga daily. डेलीको अर्थ हुन्छ हरेक दिन, दिनदिनै। I do yoga daily. म जुन मनपर्छ त्यही गर्छु भन्नु पर्यो। I do what I love. मलाई जे मनपर्छ त्यही गर्छु। I do what I love. म पनि भन्नुपर्दा I also. I also. अल्सोको अर्थ हो पनि। I also. म पनि चिया चाहन्छु भन्नु पर्यो। अब चिया खानु मन छ, म पनि चिया चाहन्छु। I also want tea. I also want tea. म पनि त्यहाँ गएँ भन्नु पर्यो। I also went there. गोको अर्थ हुन्छ जानु र यो वेन्टको अर्थ हुन्छ गएँ, past tense. I also went there. म पनि उसलाई चिन्छु। I also know him. I also know him. अब म भन्नु पर्यो। Now I. Now I. अब म बुझ्छु। Now I understand. पहिला बुझ्दिन थिएँ, अब म बुझ्छु भन्नु पर्यो नि। त्यस्तो भन्नुपर्दा now I understand. अब म जान्छु। Now I will go. Now I will go. अब म ठिक छु। Now I am fine. Now I am fine. म गर्दिन अथवा म छैन भन्नुपर्दा I don't. I don't. मलाई यो मन पर्दैन। I don't like it. I don't like it. म मासु खाँदिन। I don't eat meat. I don't eat meat. म गर्नेछु भन्नुपर्दा I will. I will. म तिमीलाई मद्दत गर्नेछु। I will help you. भविष्यमा हुने कुरा बताउनु पर्दा I will. I will help you. म तिमीलाई मद्दत गर्नेछु। म तिमीलाई फोन गर्नेछु। I will call you. र म तिमीलाई बोलाउनेछु भन्नुपर्दा पनि I will call you. म फेरि प्रयास गर्नेछु। I will try again. अगेनको अर्थ हो फेरि। I will try again. म देख्छु अथवा म बुझ्छु भन्नु पर्यो। I see. I see. म जुन देख्छु।
म चन्द्रमा देख्छु। I see the moon. I see the moon. म तिम्रो कुरा बुझ्छु। I see your point. I see your point. म केही देख्दिन भन्नुपर्दा I see nothing. I see nothing. म देख्छु भन्नुपर्दा I see र म बुझ्छु भन्नुपर्दा पनि I see र मैले देखेँ पास्ट टेन्समा I see को पास्ट टेन्स मैले देखेँ भन्नु पर्यो I saw. I saw. मैले चरा देखेँ। I saw a bird. Bird को अर्थ हो चरा। I saw a bird. मैले हिजो उसलाई देखेँ नि भन्नु पर्यो। I saw her yesterday. I saw her yesterday. मैले सबै देखेँ। I saw everything. I saw everything. केवल म भनेर भन्नुपर्दा अथवा म मात्र, केवल म भन्नु पर्यो। Only me. Only me. यहाँ केवल म छु, अरू कोही छैन, म छु। यहाँ केवल म छु। Only me here. Only me here. उसले केवल मलाई बोलायो। He called only me. He called only me. केवल म र तिमी। Only me and you. Only me and you. तिम्रो लागि भन्नुपर्दा for you. For you. यो तिम्रो लागि हो। This is for you. This is for you. म तिम्रो लागि आएको। I came for you. I came for you. तिमी हौ अथवा तपाई हुनुहुन्छ भन्नुपर्दा you are. You are. तिमी दयालु छौ अथवा तपाई दयालु हुनुहुन्छ। अंग्रेजीमा तिमी, तपाई जे भन्नुपर्दा पनि you. You are kind. Kind को अर्थ हो दयालु। You are kind. तिमी सही छौ। You are right. तपाई सही हुनुहुन्छ अथवा तिमी सही छौ। You are right. तिमी मेरो साथी हौ। You are my friend. You are my friend. तिमी गर्नेछौ भविष्यमा बताउनु पर्दा you will. You will. तिमी जित्नेछौ अथवा तिमीले जित्नेछौ। You will win. Win को अर्थ हुन्छ जित्नु। You will win. तिमीले बुझ्नेछौ भन्नु पर्यो। You will understand. तपाईले बुझ्नुहुन्छ अथवा तिमीले बुझ्नेछौ भन्नुपर्दा you will understand. तिमीलाई यो मन पर्नेछ। You will like it. You will like it. म चाहन्छु भन्नुपर्दा I want. I want. W-A-N-T, want. Want को अर्थ हो चाहनु, मन पर्नु। I want. म खान चाहन्छु। I want to eat. I want to eat.
मलाई कलम चाहिन्छ। I want a pen. I want a pen. म जान चाहन्छु भन्नु पर्यो। I want to go. I want to go. म सोच्छु अथवा म सोच्दछु भन्नुपर्दा I think. I think. Think को अर्थ हो सोच्नु। I think. म त्यस्तै सोच्दछु भन्नु पर्यो। I think so. I think so. मलाई लाग्छ ऊ ठिक छ। I think he is right. I think he is right. मलाई लाग्छ यो राम्रो छ भन्नु पर्यो। I think it's good. I think it's good. मैले सुने भन्नुपर्दा चाहिँ I heard. I hear भनेको मैले सुन्छु र I heard भनेको मैले सुने पास्ट टेन्समा। मैले आवाज सुने। I heard a noise. हल्लाखल्ला आवाज सुने। I heard a noise. मैले समाचार सुने। I heard the news. न्युजको अर्थ हो समाचार। I heard the news. मैले तिम्रो बारेमा सुने। I heard about you. I heard about you. He is भनेको ऊ छ, ऊ हो, केटा मान्छेलाई he is। त्यस्तै she is भनेको उनी छिन्, उहाँ हुनुहुन्छ। अनि we are भनेको हामी छौँ। They are भनेको तिनीहरू छन् या उनीहरू छन्। ऊ मेरो दाजु हो भन्नुपर्दा he is my brother. He is my brother. आउनुस् आज हामी देख्दामा चाहिँ धेरै नै सानो सानो वाक्यहरू तर धेरै नै महत्त्वपूर्ण अङ्ग्रेजी सिक्नको लागि धेरै नै महत्त्वपूर्ण वाक्यहरूको अभ्यास गर्नेछौँ। यसरी नै हामी दिन प्रतिदिन इङ्ग्लिस बोल्ने प्र्याक्टिस गर्नेछौँ। म हुँ, म छु भन्नलाई के भन्ने? I am. I am. म खुसी छु भन्नु पर्यो। I am happy. I am happy. म तयार छु। I am ready. रेडीको अर्थ हुन्छ तयार हुनु। I am ready. म थाकेको छु। I am tired. टायर्डको अर्थ हुन्छ थाकेको। I am tired. म सक्छु भन्नुपर्दा I can. क्यानको अर्थ हो सक्नु। I can. म गर्न सक्छु भन्नु पर्यो। I can do it. I can do it. म तिमीलाई सहयोग गर्न सक्छु। I can help you. I can help you. म पकाउन सक्छु भन्नुपर्दा I can cook. के भन्ने रहेछ? I can cook. म गर्छु भन्नुपर्दा चाहिँ I do. के भन्ने? I do. म आफ्नो काम गर्छु। I do my work. I do my work. I do my work. म हरेक दिन योगा गर्छु। I do yoga daily. डेलीको अर्थ हुन्छ हरेक दिन, दिनदिनै। I do yoga daily.
म जुन मनपर्छ त्यही गर्छु भन्नु पर्यो। I do what I love. मलाई जे मनपर्छ त्यही गर्छु। I do what I love. म पनि भन्नुपर्दा I also. I also. Also को अर्थ हो पनि। I also. म पनि चिया चाहन्छु भन्नु पर्यो। अब चिया खानु मन छ, म पनि चिया चाहन्छु। I also want tea. I also want tea. म पनि त्यहाँ गएँ भन्नु पर्यो। I also went there. Go को अर्थ हुन्छ जानु र यो went को अर्थ हुन्छ गएँ। Past tense. I also went there. म पनि उसलाई चिन्छु। I also know him. I also know him. अब म भन्नु पर्यो। Now I. Now I. अब म बुझ्छु। Now I understand. पहिला बुझ्दिन थिएँ, अब म बुझ्छु भन्नु पर्यो नि। त्यस्तो भन्नुपर्दा now I understand. अब म जान्छु। Now I will go. Now I will go. अब म ठिक छु। Now I am fine. Now I am fine. म गर्दिन अथवा म छैन भन्नुपर्दा I don't. I don't. मलाई यो मन पर्दैन। I don't like it. I don't like it. म मासु खाँदिन। I don't eat meat. I don't eat meat. म गर्नेछु भन्नुपर्दा I will. I will. म तिमीलाई मद्दत गर्नेछु। I will help you. भविष्यमा हुने कुरा बताउनु पर्दा I will. I will help you. म तिमीलाई मद्दत गर्नेछु। म तिमीलाई फोन गर्नेछु। I will call you. र म तिमीलाई बोलाउनेछु भन्नुपर्दा पनि I will call you. म फेरि प्रयास गर्नेछु। I will try again. Again को अर्थ हो फेरि। I will try again. म देख्छु अथवा म बुझ्छु भन्नु पर्यो। I see. I see. म जुन देख्छु। म चन्द्रमा देख्छु। I see the moon. I see the moon. म तिम्रो कुरा बुझ्छु। I see your point. I see your point. म केही देख्दिन भन्नुपर्दा I see nothing. I see nothing. म देख्छु भन्नुपर्दा I see र म बुझ्छु भन्नुपर्दा पनि I see र मैले देखेँ पास्ट टेन्समा I see को पास्ट टेन्स मैले देखेँ भन्नु पर्यो। I saw. I saw. मैले चरा देखेँ। I saw a bird. Bird को अर्थ हो चरा। I saw a bird. मैले हिजो उसलाई देखेँ नि भन्नु पर्यो। I saw her yesterday. I saw her yesterday.
मैले सबै देखेँ। I saw everything. I saw everything. केवल म भनेर भन्नुपर्दा अथवा म मात्र, केवल म भन्नु पर्यो। Only me. Only me. यहाँ केवल म छु, अरू कोही छैन, म छु, यहाँ केवल म छु। Only me here. Only me here. उसले केवल मलाई बोलायो। He called only me. He called only me. केवल म र तिमी। Only me and you. Only me and you. तिम्रो लागि भन्नुपर्दा for you. For you. यो तिम्रो लागि हो। This is for you. This is for you. म तिम्रो लागि आएको। I came for you. I came for you. तिमी हौ अथवा तपाई हुनुहुन्छ भन्नुपर्दा you are. You are. तिमी दयालु छौ अथवा तपाई दयालु हुनुहुन्छ। अंग्रेजीमा तिमी, तपाई जे भन्नुपर्दा पनि you. You are kind. Kind को अर्थ हो दयालु। You are kind. तिमी सही छौ। You are right. तपाई सही हुनुहुन्छ अथवा तिमी सही छौ। You are right. तिमी मेरो साथी हौ। You are my friend. You are my friend. तिमी गर्नेछौ भविष्यमा बताउनु पर्दा you will. You will. तिमी जित्नेछौ अथवा तिमीले जित्नेछौ। You will win. Win को अर्थ हुन्छ जित्नु। You will win. तिमीले बुझ्नेछौ भन्नु पर्यो। You will understand. तपाईले बुझ्नुहुन्छ अथवा तिमीले बुझ्नेछौ भन्नुपर्दा you will understand. तिमीलाई यो मन पर्नेछ। You will like it. You will like it. म चाहन्छु भन्नुपर्दा I want. I want. W-A-N-T want. Want को अर्थ हो चाहनु, मन पर्नु। I want. म खान चाहन्छु। I want to eat. I want to eat. मलाई कलम चाहिन्छ। I want a pen. I want a pen. म जान चाहन्छु भन्नु पर्यो। I want to go. I want to go. म सोच्छु अथवा म सोच्दछु भन्नुपर्दा I think. I think. Think को अर्थ हो सोच्नु। I think. म त्यस्तै सोच्दछु भन्नु पर्यो। I think so. I think so. मलाई लाग्छ ऊ ठिक छ। I think he is right. I think he is right. मलाई लाग्छ यो राम्रो छ भन्नु पर्यो। I think it's good. I think it's good. मैले सुने भन्नुपर्दा चाहिँ I heard.
I hear भनेको मैले सुन्छु र I heard भनेको मैले सुने, पास्ट टेन्समा। मैले आवाज सुने। I heard a noise. हल्लाखल्ला आवाज सुने। I heard a noise. मैले समाचार सुने। I heard the news. न्युजको अर्थ हो समाचार। I heard the news. मैले तिम्रो बारेमा सुने। I heard about you. I heard about you. He is भनेको ऊ छ, ऊ हो, केटा मान्छेलाई he is। त्यस्तै she is भनेको उनी छिन्, उहाँ हुनुहुन्छ। अनि we are भनेको हामी छौँ, they are भनेको तिनीहरू छन् या उनीहरू छन्। ऊ मेरो दाजु हो भन्नुपर्दा he is my brother. He is my brother. आउनुस् आज हामी देख्दामा चाहिँ धेरै नै सानो सानो वाक्यहरू तर धेरै नै महत्त्वपूर्ण अङ्ग्रेजी सिक्नको लागि धेरै नै महत्त्वपूर्ण वाक्यहरूको अभ्यास गर्नेछौँ। यसरी नै हामी दिन प्रतिदिन इङ्ग्लिस बोल्ने प्र्याक्टिस गर्नेछौँ। म हुँ, म छु भन्नलाई के भन्ने? I am. I am. म खुसी छु भन्नु पर्यो। I am happy. I am happy. म तयार छु। I am ready. रेडीको अर्थ हुन्छ तयार हुनु। I am ready. म थाकेको छु। I am tired. टायर्डको अर्थ हुन्छ थाकेको। I am tired. म सक्छु भन्नुपर्दा I can. क्यानको अर्थ हो सक्नु। I can. म गर्न सक्छु भन्नु पर्यो। I can do it. I can do it. म तिमीलाई सहयोग गर्न सक्छु। I can help you. I can help you. म पकाउन सक्छु भन्नुपर्दा I can cook. के भन्ने रहेछ? I can cook. म गर्छु भन्नुपर्दा चाहिँ I do. के भन्ने? I do. म आफ्नो काम गर्छु। I do my work. I do my work. I do my work. म हरेक दिन योगा गर्छु। I do yoga daily. डेलीको अर्थ हुन्छ हरेक दिन, दिनदिनै। I do yoga daily. म जुन मनपर्छ त्यही गर्छु भन्नु पर्यो। I do what I love. मलाई जे मनपर्छ त्यही गर्छु। I do what I love. म पनि भन्नुपर्दा I also. I also. अल्सोको अर्थ हो पनि। I also. म पनि चिया चाहन्छु भन्नु पर्यो। अब चिया खानु मन छ, म पनि चिया चाहन्छु। I also want tea. I also want tea. म पनि त्यहाँ गएँ भन्नु पर्यो। I also went there. गोको अर्थ हुन्छ जानु र यो वेन्टको अर्थ हुन्छ गएँ, past tense. I also went there. म पनि उसलाई चिन्छु। I also know him. I also know him.
अब म भन्नु पर्यो now I, now I. अब म बुझ्छु। Now I understand. पहिला बुझ्दिन थिएँ, अब म बुझ्छु भन्नु पर्यो नि। त्यस्तो भन्नुपर्दा now I understand. अब म जान्छु। Now I will go. Now I will go. अब म ठिक छु। Now I am fine. Now I am fine. म गर्दिन अथवा म छैन भन्नुपर्दा I don't. I don't. मलाई यो मन पर्दैन। I don't like it. I don't like it. म मासु खाँदिन। I don't eat meat. I don't eat meat. म गर्नेछु भन्नुपर्दा I will. I will. म तिमीलाई मद्दत गर्नेछु। I will help you. भविष्यमा हुने कुरा बताउनु पर्दा I will. I will help you. म तिमीलाई मद्दत गर्नेछु। म तिमीलाई फोन गर्नेछु। I will call you. र म तिमीलाई बोलाउनेछु भन्नुपर्दा पनि I will call you. म फेरि प्रयास गर्नेछु। I will try again. Again को अर्थ हो फेरि। I will try again. म देख्छु अथवा म बुझ्छु भन्नु पर्यो। I see. I see. म जुन देख्छु। म चन्द्रमा देख्छु। I see the moon. I see the moon. म तिम्रो कुरा बुझ्छु। I see your point. I see your point. म केही देख्दिन भन्नुपर्दा I see nothing. I see nothing. म देख्छु भन्नुपर्दा I see र म बुझ्छु भन्नुपर्दा पनि I see र मैले देखेँ पास्ट टेन्समा I see को पास्ट टेन्स मैले देखेँ भन्नु पर्यो I saw. I saw. मैले चरा देखेँ। I saw a bird. Bird को अर्थ हो चरा। I saw a bird. मैले हिजो उसलाई देखेँ नि भन्नु पर्यो। I saw her yesterday. I saw her yesterday. मैले सबै देखेँ। I saw everything. I saw everything. केवल म भनेर भन्नुपर्दा अथवा म मात्र, केवल म भन्नु पर्यो। Only me. Only me. यहाँ केवल म छु, अरू कोही छैन, म छु। यहाँ केवल म छु। Only me here. Only me here. उसले केवल मलाई बोलायो। He called only me. He called only me. केवल म र तिमी। Only me and you. Only me and you. तिम्रो लागि भन्नुपर्दा for you. For you. यो तिम्रो लागि हो।
This is for you. This is for you. म तिम्रो लागि आएको। I came for you. I came for you. तिमी हौ अथवा तपाई हुनुहुन्छ भन्नुपर्दा you are. You are. तिमी दयालु छौ अथवा तपाई दयालु हुनुहुन्छ। अंग्रेजीमा तिमी, तपाई जे भन्नुपर्दा पनि you. You are kind. Kind को अर्थ हो दयालु। You are kind. तिमी सही छौ। You are right. तपाई सही हुनुहुन्छ अथवा तिमी सही छौ। You are right. तिमी मेरो साथी हौ। You are my friend. You are my friend. तिमी गर्नेछौ भविष्यमा बताउनु पर्दा you will. You will. तिमी जित्नेछौ अथवा तिमीले जित्नेछौ। You will win. Win को अर्थ हुन्छ जित्नु। You will win. तिमीले बुझ्नेछौ भन्नु पर्यो। You will understand. तपाईले बुझ्नुहुन्छ अथवा तिमीले बुझ्नेछौ भन्नुपर्दा you will understand. तिमीलाई यो मन पर्नेछ। You will like it. You will like it. म चाहन्छु भन्नुपर्दा I want. I want. W A N T want. Want को अर्थ हो चाहनु, मन पर्नु। I want. म खान चाहन्छु। I want to eat. I want to eat. मलाई कलम चाहिन्छ। I want a pen. I want a pen. म जान चाहन्छु भन्नु पर्यो। I want to go. I want to go. म सोच्छु अथवा म सोच्दछु भन्नुपर्दा I think. I think. Think को अर्थ हो सोच्नु। I think. म त्यस्तै सोच्दछु भन्नु पर्यो। I think so. I think so. मलाई लाग्छ ऊ ठिक छ। I think he is right. I think he is right. मलाई लाग्छ यो राम्रो छ भन्नु पर्यो। I think it's good. I think it's good. मैले सुने भन्नुपर्दा चाहिँ I heard. I hear भनेको मैले सुन्छु र I heard भनेको मैले सुने पास्ट टेन्समा। मैले आवाज सुने। I heard a noise. हल्लाखल्ला आवाज सुने। I heard a noise. मैले समाचार सुने। I heard the news. न्युजको अर्थ हो समाचार। I heard the news. मैले तिम्रो बारेमा सुने। I heard about you. I heard about you. He is भनेको ऊ छ, ऊ हो, केटा मान्छेलाई he is। त्यस्तै she is भनेको उनी छिन्, उहाँ हुनुहुन्छ। अनि we are भनेको हामी छौँ, they are भनेको तिनीहरू छन् या उनीहरू छन्। ऊ मेरो दाजु हो भन्नुपर्दा he is my brother. He is my brother.
आउनुस् आज हामी देख्दामा चाहिँ धेरै नै सानो सानो वाक्यहरू तर धेरै नै महत्त्वपूर्ण अङ्ग्रेजी सिक्नको लागि धेरै नै महत्त्वपूर्ण वाक्यहरूको अभ्यास गर्नेछौँ। यसरी नै हामी दिन प्रतिदिन इङ्ग्लिस बोल्ने प्र्याक्टिस गर्नेछौँ। म हुँ, म छु भन्नलाई के भन्ने? I am. I am. म खुसी छु भन्नु पर्यो। I am happy. I am happy. म तयार छु। I am ready. Ready को अर्थ हुन्छ तयार हुनु। I am ready. म थाकेको छु। I am tired. Tired को अर्थ हुन्छ थाकेको। I am tired. म सक्छु भन्नुपर्दा I can. Can को अर्थ हो सक्नु। I can. म गर्न सक्छु भन्नु पर्यो। I can do it. I can do it. म तिमीलाई सहयोग गर्न सक्छु। I can help you. I can help you. म पकाउन सक्छु भन्नुपर्दा I can cook. के भन्ने रहेछ? I can cook. म गर्छु भन्नुपर्दा चाहिँ I do. के भन्ने? I do. म आफ्नो काम गर्छु। I do my work. I do my work. I do my work. म हरेक दिन योगा गर्छु। I do yoga daily. Daily को अर्थ हुन्छ हरेक दिन, दिनदिनै। I do yoga daily. म जुन मनपर्छ त्यही गर्छु भन्नु पर्यो। I do what I love. मलाई जे मनपर्छ त्यही गर्छु। I do what I love. म पनि भन्नुपर्दा I also. I also. Also को अर्थ हो पनि। I also. म पनि चिया चाहन्छु भन्नु पर्यो। अब चिया खानु मन छ, म पनि चिया चाहन्छु। I also want tea. I also want tea. म पनि त्यहाँ गएँ भन्नु पर्यो। I also went there. Go को अर्थ हुन्छ जानु र यो went को अर्थ हुन्छ गएँ। Past tense. I also went there. म पनि उसलाई चिन्छु। I also know him. I also know him. अब म भन्नु पर्यो। Now I. Now I. अब म बुझ्छु। Now I understand. पहिला बुझ्दिन थिएँ, अब म बुझ्छु भन्नु पर्यो नि। त्यस्तो भन्नुपर्दा Now I understand. अब म जान्छु। Now I will go. Now I will go. अब म ठिक छु। Now I am fine. Now I am fine. म गर्दिन अथवा म छैन भन्नुपर्दा I don't. I don't. मलाई यो मन पर्दैन। I don't like it. I don't like it. म मासु खाँदिन। I don't eat meat.
I don't eat meat. म गर्नेछु भन्नुपर्दा I will. I will. म तिमीलाई मद्दत गर्नेछु। I will help you. भविष्यमा हुने कुरा बताउनु पर्दा I will. I will help you. म तिमीलाई मद्दत गर्नेछु। म तिमीलाई फोन गर्नेछु। I will call you. र म तिमीलाई बोलाउनेछु भन्नुपर्दा पनि I will call you. म फेरि प्रयास गर्नेछु। I will try again. Again को अर्थ हो फेरि। I will try again. म देख्छु अथवा म बुझ्छु भन्नु पर्यो। I see. I see. म जुन देख्छु। म चन्द्रमा देख्छु। I see the moon. I see the moon. म तिम्रो कुरा बुझ्छु। I see your point. I see your point. म केही देख्दिन भन्नुपर्दा I see nothing. I see nothing. म देख्छु भन्नुपर्दा I see र म बुझ्छु भन्नुपर्दा पनि I see र मैले देखेँ पास्ट टेन्समा I see को पास्ट टेन्स मैले देखेँ भन्नु पर्यो। I saw. I saw. मैले चरा देखेँ। I saw a bird. Bird को अर्थ हो चरा। I saw a bird. मैले हिजो उसलाई देखेँ नि भन्नु पर्यो। I saw her yesterday. I saw her yesterday. मैले सबै देखेँ। I saw everything. I saw everything. केवल म भनेर भन्नुपर्दा अथवा म मात्र, केवल म भन्नु पर्यो। Only me. Only me. यहाँ केवल म छु, अरू कोही छैन, म छु। यहाँ केवल म छु। Only me here. Only me here. उसले केवल मलाई बोलायो। He called only me. He called only me. केवल म र तिमी। Only me and you. Only me and you. तिम्रो लागि भन्नुपर्दा for you. For you. यो तिम्रो लागि हो। This is for you. This is for you. म तिम्रो लागि आएको। I came for you. I came for you. तिमी हौ अथवा तपाई हुनुहुन्छ भन्नुपर्दा you are. You are. तिमी दयालु छौ अथवा तपाई दयालु हुनुहुन्छ। अंग्रेजीमा तिमी, तपाई जे भन्नुपर्दा पनि you. You are kind. Kind को अर्थ हो दयालु। You are kind. तिमी सही छौ। You are right. तपाई सही हुनुहुन्छ अथवा तिमी सही छौ। You are right. तिमी मेरो साथी हौ। You are my friend. You are my friend. तिमी गर्नेछौ भविष्यमा बताउनु पर्दा You will. You will. तिमी जित्नेछौ अथवा तिमीले जित्नेछौ। You will win. Win को अर्थ हुन्छ जित्नु। You will win. तिमीले बुझ्नेछौ भन्नु पर्यो। You will understand. तपाईले बुझ्नुहुन्छ अथवा तिमीले बुझ्नेछौ भन्नुपर्दा you will understand. तिमीलाई यो मन पर्नेछ। You will like it. You will like it. म चाहन्छु भन्नुपर्दा I want. I want. W A N T want. Want को अर्थ हो चाहनु, मन पर्नु। I want. म खान चाहन्छु। I want to eat. I want to eat. मलाई कलम चाहिन्छ। I want a pen. I want a pen. म जान चाहन्छु भन्नु पर्यो। I want to go. I want to go. म सोच्छु अथवा म सोच्दछु भन्नुपर्दा I think. I think. Think को अर्थ हो सोच्नु। I think. म त्यस्तै सोच्दछु भन्नु पर्यो। I think so. I think so. मलाई लाग्छ ऊ ठिक छ। I think he is right. I think he is right. मलाई लाग्छ यो राम्रो छ भन्नु पर्यो। I think it's good. I think it's good. मैले सुने भन्नुपर्दा चाहिँ I heard. I hear भनेको मैले सुन्छु र I heard भनेको मैले सुने पास्ट टेन्समा। मैले आवाज सुने। I heard a noise. हल्ला खल्ला आवाज सुने। I heard a noise. मैले समाचार सुने। I heard the news. न्युजको अर्थ हो समाचार। I heard the news. मैले तिम्रो बारेमा सुने। I heard about you. I heard about you. He is भनेको ऊ छ, ऊ हो, केटा मान्छेलाई he is। त्यस्तै she is भनेको उनी छिन्, उहाँ हुनुहुन्छ। अनि we are भनेको हामी छौँ, they are भनेको तिनीहरू छन् या उनीहरू छन्। ऊ मेरो दाजु हो भन्नुपर्दा he is my brother. He is my brother.